नमस्ते साथीहरू, तपाईलाई फेरि स्वागत छ एकपटक हाम्रो यस युट्युब च्यानलमा जसको नाम रहेको छ नेपाली लोकसेवा। तपाईहरुलाई हार्दिक स्वागत छ, अभिनन्दन छ, नमस्ते छ। सुरु गरौँ आजको टपिक पनि एकदम इम्पोर्टेन्ट कुराहरूलाई मैले हाइलाइट गरेर दिएको छु कृषि विकास बैंकको सामान्य ज्ञानको लागि पहिलो पेपरको लागि। सुरु गरौँ। एक नम्बरमा रहेको छ नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ महालेखा परीक्षकले। कसले गर्दछ? नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्ने व्यवस्था रहेको छ? महालेखा परीक्षकले। सेकेन्डमा रहेको छ नेपालको मौद्रिक एकाइ के हो? यसको सही उत्तर रहेको छ रुपैयाँ। नेपालको मौद्रिक उपाय रुपैयाँ रहेको छ, एकाइ सरी, नेपालको मौद्रिक एकाइ रुपैयाँ रहेको छ। तेस्रोमा रहेको छ पोइन्ट, लेखा परीक्षण समितिमा कतिजना सदस्य हुन्छन्? ध्यान दिएर सुन्नुहोला, लेखा परीक्षण समितिमा जम्मा कतिजना सदस्य हुने व्यवस्था रहेको छ? जम्मा 3 जना हुन्छ। यसको सही उत्तर रहेको छ जम्मा 3 जना। लेखा परीक्षण समितिमा जम्मा 3 जना सदस्य हुन्छन्। 4 नम्बर रहेको लेखा परीक्षण समितिको संयोजक को हुने व्यवस्था रहेको छ? ध्यान दिएर सुन्नुहोला, लेखा परीक्षण समितिको संयोजक को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ समितिले तोकेको एकजना सदस्य। समिति मध्येमा नै जुन एकजना सदस्य समितिले छलफल गरेर तोक्छ त्यो नै लेखा परीक्षण समितिको संयोजक हुने व्यवस्था रहेको छ। पाँचौं प्रश्न रहेको छ नेपाल राष्ट्र बैंकलाई पुँजी कसले प्रदान गरेको छ? गर्दछ, गरेको छ होइन, गर्दछ। यसको सही उत्तर रहेको छ नेपाल सरकार। एकचोटि अझै सुन्नुहोस्, नेपाल राष्ट्र बैंकलाई पुँजी कसले प्रदान गर्दछ? यसको सही उत्तर रहेको छ नेपाल सरकार। नेपाल सरकारले नै नेपाल राष्ट्र बैंकलाई पुँजी प्रदान गर्ने कार्य गरेको छ। अब छैठौँ पोइन्टमा रहेको छ व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य हुन्छन्? ध्यान दिएर सुन्नुहोला, व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य हुन्छन्? यसको सही उत्तर रहेको छ जम्मा 4 जना। जम्मा 4 जना चाहिँ व्यवस्थापन समितिको सदस्य हुने व्यवस्था गरिएको छ। सातौं पोइन्ट रहेको छ नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण गर्ने पद्धति अधिकार कसलाई रहेको छ? यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है, यो ध्यान दिएर सुन्नुहोला। नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंकलाई, यानि केन्द्रीय बैंकलाई। आठौं पोइन्ट रहेको छ कुन प्रधानमन्त्रीको पालामा बजेट पेश गर्न थालिएको हो? कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो? यसको सही उत्तर रहेको छ मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइरालाको पालादेखि नै नेपालमा बजेट सिस्टम लागेको छ र लागू भएको थियो र बजेट पेश गर्न थालिएको थियो। नवौं पोइन्ट रहेको छ नेपालको पहिलो आधुनिक बैंक कुन हो? अब सबैलाई थाहा होला नेपालको पहिलो बैंक भनेको नेपाल बैंक लिमिटेड हो र नेपालको पहिलो आधुनिक बैंक पनि नेपाल बैंक लिमिटेड हो। किनभने योभन्दा पहिले कोसी तोसीकी खाना यो ब्याङ्किङ सिस्टम जस्तै थियो, तर त्यसलाई ब्याङ्किङ प्रणाली बन्न अलि मिल्दैन। सो नेपालको पहिलो बैंक पनि नेपाल बैंकलाई भनिएको हो। यसको स्थापना कहिले भएको थियो? 1994। The first commercial bank of Nepal is established in 1994 which is Nepal Bank Limited. यो त्रिभुवनको पालामा भएको थियो। अर्को नेपाल बैंक लिमिटेड 1994 भएको थियो। पहिलो आधुनिक बैंक पनि यसलाई भन्ने गरिन्छ नेपाल बैंक लिमिटेडलाई। साथीहरू एउटा अझै कुरा म भन्न चाहन्छु, जब नेपाल राष्ट्र बैंक स्थापना हुनुभन्दा पहिला, गठन हुनुभन्दा पहिला चाहिँ नेपाल बैंक मात्रै थियो। नेपाल बैंकले नै केन्द्रीय बैंकको काम गर्ने गरिन्थ्यो। यो कुराहरू ध्यान दिएर सुन्नुहोला है कि पहिला केन्द्रीय बैंकको, नेपाल राष्ट्र बैंकको गठन हुनुभन्दा पहिले केन्द्रीय बैंकको काम चाहिँ नेपाल बैंकले नै गर्ने गरिन्थ्यो। सो नेपालको पहिलो आधुनिक बैंक नेपाल बैंक लिमिटेड हो र नेपालको पहिलो बैंक पनि नेपाल बैंक लिमिटेड हो। यसको स्थापना कहिले भएको थियो? 1994 यानि 1994 विक्रम सम्वतमा। अब दशौं पोइन्ट रहेको छ नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1993। विक्रम सम्वत 1993 नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन भएको थियो। हस्त आजलाई यति नै। नेपाली लोकसेवा हेरिदिनुमा तपाईहरुलाई धेरै नै।